नमस्कार। आज 2082 भदौ महिनाको 5 गते बजार आज 9.22 अर्थात् 0.33% झरेको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स 2757.97मा आइपुगेको छ। दुई दिन बजार सिङ्गल डिजिट गेन भएको थियो, फेरि दुई दिन चाहिँ बजार घट्यो। अब गिरावट नै कन्टिन्यू हुने त होइन भन्ने डाउट एकातिर, अनि रिसेन्ट टाइममा हामीले लिएको बाइङ र होल्डिङको डिसिजनलाई के गर्ने, अनि बजार कतिसम्म तल झर्ला, यदि झर्छ भने हामीले त्यो गिरावटसँग कसरी डिल गर्ने, यी कुराहरू आजको विषयवस्तु रहेका छन्। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा मोटामोटी आज के घटनाक्रम घट्यो त त्यो हेरौँ। 5 अर्बमा खुम्चेको छ कारोबार अनि 1 करोड 68 लाख किताको कारोबार भएको देखियो। इन्ट्राडे हेर्नुहुन्छ भने बजार आज सुरुमा त बढ्ने प्रयास गर्यो, त्यसपछि 1:45 बजेसम्मको स्थितिसम्म चाहिँ बजार केही रातो थियो, त्यसपछि बजार झरेन, बजार साइडवेजमा गयो, तर बजार रातो चाहिँ भयो है, त्यो देखिन्छ। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज नन लाइफ इन्सुरेन्स चाहिँ हरियो छ, त्योभन्दा बाहेक आज सबै सेक्टर रातो छ। यो रातोमा चाहिँ एउटैले यस्तो लिड गरेको भन्ने त्यस्तो छैन, प्रायः सबैमा चाहिँ समानुपातिक तरिकाले गिरावट भएको छ। होटल एन्ड टुरिज्ममा चाहिँ 0.86को गिरावट छ। आजको गिरावटमा जस्तो वृद्धिमा सबै सेक्टरले कन्ट्रिब्युट गरेका थियो, समानुपातिक तरिकाले गिरावटमा त्यही किसिमको योगदान रहेको छ। 53वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 197वटा कम्पनीका लगानीकर्ताहरूले चाहिँ गुमाएका छन्। यो बिएससिएल अनि एसएलबिएसएल, त्यस्तै आरएचपिएल र एसएजिएफ, त्यस्तै यो एउटा डिभेन्चर पनि रहेको छ मुक्तिनाथको। टप गेनरमा परेका छन् भने टप लुजर्समा चाहिँ जेएसएलबिबी, एसपिएचएल, आरएसवाई अनि पिएमएचपिएल यी कम्पनीहरूमा ठुलो गिरावट देखिएको छ आज। एचआरएल, एनआरआइसी, बिएचएल, बिपिसिएल, एचडिएल यी कम्पनीहरूमा टर्नओभर चाहिँ धेरै छ। 56,000 ट्रान्जेक्सन भयो, 319वटा स्क्रिप्ट्सको कारोबार भएको छ, 46 खर्बमा कायम भएको छ मार्केट क्यापिटलाइजेसन। बजारको यो मोटामोटी इन्फर्मेसन पछि अब बजारको टेक्निकल एनालिसिसतिर लागौँ। अहिले टेक्निकल एनालिसिस गर्ने क्रममा चाहिँ त्यस्तो ठुलो भोलाटिलिटी नभएपछि चाहिँ खासै चेन्ज हुँदैन एनालिसिस छैन। बजार 4 दिन 5 दिन जति भयो, यो हप्ता चाहिँ बजार नराम्रो भएको भन्न मिल्दैन। बजारको गिरावट चाहिँ थामिएको छ। जस्तो योभन्दा अगाडिको अगस्त 17 गतेको यदि आइतबारको दिन, यो हप्ताको सुरुवातको दिन हेर्नुहुन्छ भने चाहिँ बजार क्लोजिङ भएको थियो 2761मा र आज पनि लगभग त्यही जोनमै छ। त्योभन्दा यो हप्ता बजार खासै क्षति भएन, यो हप्ताको एउटा उपलब्धि भयो। अनि दुई दिनको बजार वृद्धिको प्रयास चाहिँ त्यति भ्यालिड हुन सकेको छैन। तसर्थ अब सम्भावित बजारको गिरावटको जुन त्यो एउटा डेन्सिटी छ, भेलोसिटी छ, त्यो त कम भएको हामीले प्रष्ट देखि नै हाल्यौँ। अब रिभर्सलै हुने आश गर्न सकिने बिन्दु चाहिँ यो 2800को बिन्दुलाई त अब बिट गरेर तल आइहाल्यो होइन। त्योभन्दा तल ज्यादातर मल्टिपल पिक एन्ड ट्रफ बनेको ठाउँ चाहिँ यही नै हो, 2723को बिन्दु रहेको छ। यो 2723को बिन्दु चाहिँ अब हुने यो गिरावटको सम्भावित सपोर्ट जोन, बायरहरूको चाहिँ एउटा स्टप लस हिट हुने बिन्दुको रूपमा हामी व्याख्या गर्न सक्छौँ भने बजार बढ्दै जाँदाखेरि जुन 2800को एरिया चाहिँ सेल गरेर बसिराख्नु भएको साथीहरूको लागि चाहिँ स्टप लस हिट हुने बिन्दु अर्थात् पुनः बाइङतिर जान पर्ने बिन्दुको रूपमा चाहिँ हामी व्याख्या गर्न सक्छौँ। बजारको एउटा मोडरेट ट्रेन्ड लाइन पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनमा बजार छ। बजारको यो ट्रेन्ड लाइनले हेर्ने हो भने चाहिँ बजारको डाइनामिक सपोर्ट यो ट्रेन्ड लाइनको रूपमा रहेको छ। मन्थली टाइम फ्रेममा पनि बजार लो पोइन्टहरू माथि माथि सरेको छ भने डेली टाइम फ्रेममा पनि लो पोइन्टहरू माथि माथि नै सरिराखेको चाहिँ हामी देख्न सक्छौँ है। बजारमा अब अहिलेको सिचुएसन भनेको बजार हायर हाईबाट झर्दै गर्दा हायर लोकै अवस्थामा छ। बजारले चाहिँ कुनै पनि त्यस्तो जिगज्यागवाला प्याटर्न बनाएको छैन, एकोहोरो बढ्यो एकोहोरो घट्यो होइन। अब यो बिचमा चाहिँ लोवर हाई पनि देखिया छैन। अब यही एक दुईवटा वृद्धि छ, त्यसले लोवर हाई फर्मेसन पनि गर्न सकेन। मतलब एउटा हेर्दाखेरि एउटा पिक एन्ड ट्रफ चाहिँ त्यो पिक पनि बनाउन सकेन। तसर्थ स्टिल सेलिङ अपर्च्युनिटीहरू चाहिँ बजारमा ती सम्भावनाहरू कायमै रहेको छ। अब रिट्रेसमेन्टको प्रिन्सिपल अनुसार हामी जतिले बढ्यो त्यसको चाहिँ ठ्याक्कै 61% रिट्रेसमेन्टमा चाहिँ हामी छौँ। यो पनि एउटा सम्भावित बुलिस रिभर्सल हुने सम्भावित त्यो जोनभित्र चाहिँ पर्छ है। अब आरएसआई यदि हेर्नुहुन्छ भने नेगेटिभ यो ओभरसोल्ड जोनकोमा चाहिँ छ, 39को लेभलमा छ। 30को एरियातिर आएपछि चाहिँ त्यो ओभरसोल्ड हुन्छ, ओभरसोल्डको नजिक छ भन्न मिल्यो। एमएसिडीमा आएको सेल सिग्नल भ्यालिड नै छ, तथापि यी गिरावटहरूका बिचमा पनि यो हिस्टोग्राम चाहिँ नेगेटिभ रातो बनेको छैन, पोजिटिभ तरिकाले नै छ। यो दुईटा बिचको ग्याप चाहिँ बढ्न सकेको छैन, इभन आजको गिरावटमा पनि त्यो देखिन्छ। पिभोट पोइन्ट यदि हेर्नुहुन्छ भने सपोर्ट वान अलिकति तलै छ, अहिले पिभोट र सपोर्ट वानको बिचमा चाहिँ बजार रहेको छ। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा तल छ। अब सर्ट टर्ममा यहाँहरूको सेलिङ भ्यालिडै छ हैन, रिस्क लिएर जसले चाहिँ आवरली टाइम फ्रेम बेसिसमा अथवा भनौँ एउटा कन्फर्मेसनको हिसाबले पनि आवरली टाइम फ्रेममा अनि अब अलिकति बढ्यो घट्दै जाँदा किन होल्ड गर्नु भन्ने प्रिन्सिपल अनुसार जसले सेल गर्नुभयो उहाँहरूको लागि सर्ट टर्मको लागि ठिकै छ रिजल्ट, नराम्रो छैन। बेचेपछि पनि कति पर्सेन्टले घटिसक्यो अहिले, ल टुप्पैमा नबेचे पनि ल कन्फर्मेसन नै कुर्नुभयो भने पनि लगभग 2900 को एरियातिर बेच्ने साथीहरूको लागि त्यही 5% जस्तोको चाहिँ अहिले बेनिफिट भइराखेको छ। अब बायरहरूको लागि चाहिँ लगभग त्यति नै हाराहारीमा चाहिँ क्षति भइराखेको छ होइन। अब यो सिचुएसनमा हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि अब त्यसको लागि चाहिँ हामीले बजारको ओभरअल माहौल हेर्नुपर्ने हुन्छ। ओभरअल माहौलले चाहिँ हामी अहिले नै यो बुलिस रिभर्सलबारे चिन्ता गर्नुपर्ने चाहिँ देखिँदैन। बजारका यी लो बिन्दुहरू चाहिँ माथि माथि सर्दैछ। मन्थली टाइम फ्रेममा बजार बुलिस छ, बियरिस छ काएर। यो पछिल्लो एक वर्षको ट्रेन्ड हो, चार्ट हो होइन, एकदम साइडवेजमा छ। अहिले पनि त्यो एउटा 52 विक्सको जुन त्यो हाईबाट चाहिँ केही ड्रप भएको छ प्राइस होइन। अब तलतिर यदि हेर्नुहुन्छ भने 2464बाट बजार बिस्तारै माथि गयो अनि 3000बाट चाहिँ फेरि अहिले तल जाँदैछ। साइडवेज चाहिँ बजार जान सक्छ होइन, किन एक डेढ वर्षदेखिको ट्रेन्ड हो नि त यो साइडवेज भनेको चाहिँ। अब अहिले यो बुल मार्केट केही पज भएको रूपमा चाहिँ म हेर्छु, तर यो स्टप नै भएको हिसाबले चाहिँ मेरो लजिकले, मेरो अनुभवले र मेरो ज्ञानले चाहिँ भन्दैन। त्यो चार्टहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि बुलले टप लगाउँदाखेरि प्राय माथि त्यति साइडवेजमा जाँदैन कि बजार। यहाँ चाहिँ एकदम धेरै साइडवेजमा गयो। यो भनेको चाहिँ फ्ल्याग प्याटर्न हुन्छ। यहाँ यदि किन्न छुटेको छ भने यो एरियामा चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। यो एरियामा पनि दुईटा छन् एकदम बेस्ट बाइङ जोनहरू, एउटा चाहिँ यो लोवर करिडोर भयो, अर्को चाहिँ ब्रेकआउट भयो। अब अहिले ब्रेकआउट त बजार टेम्पोररीली मात्रै भयो होइन, यो कति 2755को ब्रेकआउट पछि जति पनि बाई गरियो त्यसमा खासै ठुलो क्षति छैन। अब अर्को बाइङ भनेको कि त यो लोवरतिरको ट्रेन्ड लाइनमा तपाईँले वेट गर्नु पर्यो, बजार घट्दै गएपछि त त्यही नै हो, कि त ब्रेकआउट पछि मात्रै इन्ट्री गर्नु पर्यो। त्यो बायरहरूको लागि त्यो एउटा मौका भयो होइन। अब सेलरहरूको लागि अझै सेलिङको अप्सन छ भनेर चाहिँ धेरै साथीहरूले सोधिरहनु भएको छ। अब त्यो भनेको चाहिँ कस्तो हो भन्दा तपाईँ ज्यादै सेयर बजारमा रिस्क लिन चाहनुहुन्छ, ज्यादा नै सर्ट टर्मको दृष्टिकोणबाट सोच्नुहुन्छ भन्ने अर्थ लाग्छ कि। यदि त्यो हो भने त तपाईँले त यसरी डेली टाइम फ्रेममा लोवर लो लोवर हाई पनि त कुर्नु भएन नि त। आवरली टाइम फ्रेममै त्यस्तो सिम्टम्सहरू आउन साथ तपाईँले त्यो एक्सनहरू लिनु पर्यो नि होइन। बेच्न मुड चलेको बेलामा बेच्ने त होइन नि त। आवरली टाइम फ्रेमले लोवर लो बनायो या रिभर्सलको सङ्केत देखायो, सिग्निफिकेन्ट वृद्धिपछिका गिरावटहरूमा चाहिँ तपाईँले बेच्नु पर्यो होइन। अहिलेसम्म तपाईँ नबेची बसिरहनु भएको छ भने त तपाईँको होराइजन त लङ नै हो नि त। त्यो भएपछि त यी गिरावटहरूमा त फेरि किन्ने, पोर्टफोलियो बढाउने, तपाईँलाई पनि त 5 लाखको 10 लाख, 10 लाखको 20 लाख, 50को 1 करोड, 1 करोडको 2 करोड पोर्टफोलियो बनाउनु पर्ला होइन। त्यो हिसाबले त तपाईँको यी गिरावटहरूमा त अवसरै खोज्नु पर्यो नि त।
त्यसरी चाहिँ हामीले बजारसँग चाहिँ डिल गर्ने हो गिरावटसँग है। मेरो बुझाइमा त्यही नै हो। बजारको यही एनालिसिसले एक डेढ वर्षदेखि चाहिँ ठिकै रिजल्ट पनि भइरहेछ। अब यही टुप्पामा इन्ट्री गरियो, इन्ट्री गर्नासाथ बजार झऱ्यो भने चाहिँ केही अलिकति तपाईँको बाइङ स्ट्राटेजीमा प्रब्लम छ, किनकि तपाईँले यो यस्तो स्पष्ट ब्रेकआउट चाहिँ इग्नोर गर्ने अनि टुप्पो देखेर इन्ट्री गर्न चाहिँ त्यो भोलि पनि तपाईँले यो जसले यो बढेको देखेर इन्ट्री गर्छ अहिले घटेको देखेर एक्जिटबारे सोच्ने पनि लगभग त्यही साइकोलोजी हो कि। त्यसरी बजारमा त्यसरी हामीले टिक्न सक्दैनौँ। यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ। बाँकी अरू कुराहरू बजारले अब दिँदै दिएन भने त कसैको सबैको कमाउने बाटो गइहाल्यो। अब बजारले दिएर पनि तपाईँले कमाउन सक्नु भएन भने दोष अलिकति आफ्नोतिर पनि आउँछ होइन। बजारले नै नदिएर कमाउन नसके भने तपाईँलाई दोष आउँदैन। बजारले नदिएर पनि कहिलेकाहीँ होइन 300वटा कम्पनीमा त्यही स्टकमा पर्नुभयो भने त्यो तपाईँलाई ज्यादा क्रेडिट जान्छ होइन। बजारको फङ्सनालिटी यो यस्तै नै हो है त। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।